यहाँ सञ्चार निर्देशनालय अन्तर्गत रहेको छ इन्जिनियरिङमा 151 जना खुलाएको छ यो खुल्लामा र बाँकी सबै समावेश समूहमा र जम्मा 280 जनाको माग गरिएको छ।
जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरीको नयाँ विज्ञापन खुलाएको छ। विभिन्न पदको लागि भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 12 महिना 20 गते यो नयाँ विज्ञापन प्रकाशन गरिएको छ। नेपाल प्रहरीमा प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को क्यारियरभित्र अनलाइन एप्लिकेसन वा यतिबाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ। प्राविधिक प्रहरी जवान पदको हकमा उम्मेदवार स्वयं उपस्थित भई दरखास्त दिनुपर्नेछ। 1 नम्बरमा आवश्यक मागपद सङ्ख्या तपाईहरु यहाँ हेर्नु। क नम्बरमा प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदहरूतर्फ यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु। विज्ञापन नम्बर, पद, उपसमूह, खुल्ला र समावेशी समूह रहेको छ। जामा मागपद सङ्ख्या सूचना प्रविधि निर्देशनालयतर्फ रहेको छ। यहाँ इन्जिनियरिङतर्फ रहेको छ। यहाँ पद रहेको छ प्राविधिक प्रहरी निरीक्षक। तपाईहरु यहाँ हेर्नु, सूचना प्रविधि कम्प्युटर, माग पद सङ्ख्या जम्मा 4 जनाको लागि, खुल्लामा 2 जना, आदिवासी 1, मधेसी 1। त्यसै गरी यहाँ रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षकको लागि खुलाएको छ। खुल्लामा 4 जनाको लागि, महिलामा 1 र आदिवासीमा 1, जम्मा 7 जनाको लागि खुलाएको छ। यहाँ दलितमा 1 जनाको लागि खुलाएको छ। प्राविधिक प्रहरी सहायक निरीक्षक खुल्लामा 3 जनाको लागि खुलाएको छ। आदिवासी 2, मधेसी 1, दलित 1, जम्मा 7 जनाको लागि खुलाएको छ। अब यहाँ रहेको छ उपसमूह इन्जिनियरिङतर्फ रहेको छ। यहाँ हेर्नु तपाईहरु, सञ्चारतर्फ खुलाएको छ। प्राविधिक प्रहरी निरीक्षक सञ्चार खुल्लामा 3 जना, जम्मा 6 जनाको लागि खुलाएको छ। प्राविधिक प्रहरी नायब निरीक्षकको जम्मा 5 जनाको लागि खुलाएको छ। र यहाँ प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतर्फ खुलाएको छ, जम्मा 55 जनाको लागि खुलाएको छ। खुल्लामा 30 जना र जम्मा कुल जम्मा यहाँ रहेको छ 55 जनाको लागि खुलाएको छ। यो प्राविधिक प्रहरी सहायक सञ्चारतर्फ खुलाएको छ, 55 जनाको माग। अब यहाँ भौतिक पूर्वाधार निर्देशनालयतर्फ रहेको छ। तपाईहरु यहाँ हेर्नु कतिजनाको लागि खुलाएको छ। प्राविधिक प्रहरी निरीक्षक सिभिल इन्जिनियर 1 जनाको लागि, इलेक्ट्रिकल इन्जिनियरको लागि खुलाएको छ 1 जनाको लागि। तपाईहरु यहाँ हेर्नु, प्राविधिक प्रहरी नायब निरीक्षक सिभिलको लागि खुलाएको छ 2 जनाको लागि। तपाईहरु यहाँ हेर्नु, सवारी महाशाखातर्फ रहेको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। नेपाल प्रहरी अस्पतालतर्फ रहेको छ। यहाँ हेर्नु, विज्ञापन खुलाएको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर पढ्नु। प्राविधिक प्रहरी नायब निरीक्षक स्टाफ नर्सको पनि खुलाएको छ। यहाँ हेर्नु, खुलामा 4 जना, महिला 1, आदिवासी 1, जम्मा 6 जनाको माग। र यहाँ प्राविधिक प्रहरी नायब निरीक्षक फार्मेसी एसिस्टेन्टको लागि पनि खुलाएको छ। यहाँ जम्मा 2 जनाको माग। प्राविधिक प्रहरी सहायक निरीक्षक CMA को लागि पनि खुलाएको छ। यहाँ जम्मा 6 जनाको माग। अब यहाँ ख नम्बरमा प्राविधिक प्रहरी जवान तर्फ खुलाएको छ। यहाँ हेर्नु, प्राविधिक प्रहरी जवान पदतर्फ। अब यहाँ विज्ञापन नम्बर, कार्यालय, उपसमूह, खुला र समावेशी समूह रहेको छ। जम्मा माग पद सङ्ख्या तपाईहरु यहाँ हेर्नु। इन्जिनियरिङ सूचना प्रविधितर्फ रहेको छ। यहाँ हेर्नु, खुल्लामा 7 जना, अमर अशक्तमा 1 जना, महिला 1, आदिवासी 2, मधेसी 2, दलित 1, पिछडिएको क्षेत्र 1, जम्मा 15 जनाको लागि खुलाएको छ। भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गत रहेको छ। यहाँ इन्जिनियरिङ, यहाँ आवास तथा भौतिक इन्जिनियरिङतर्फ रहेको छ। इन्जिनियरिङ आवास तथा भौतिक इन्जिनियरिङतर्फ यहाँ तपाईहरु यहाँ हेर्नु उपसमूह रहेको छ। यो खुलामा 14 जना, अमर अशक्तमा 1, महिला 2, आदिवासी 4, मधेसी 3, दलित यहाँ 2 रहेको छ, पिछडिएको क्षेत्र 1, जम्मा 27 जनाको माग। र यहाँ सवारी महाशाखा अन्तर्गत रहेको छ। यहाँ खुलामा 21, अमर अशक्तमा 1, महिला 4, आदिवासी 5, मधेसी 4, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 39 जनाको लागि खुलाएको छ। K9 कार्यालय अन्तर्गत रहेको छ। यहाँ खुल्लामा 15, अमर अशक्तमा 1, महिला 3, आदिवासी 4, मधेसी 4, दलित 2 रहेको छ। जम्मा 29 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। इन्जिनियरिङ हात हतियारतर्फ खुलाएको छ जम्मा 2 जनाको लागि। स्वास्थ्यतर्फ खुलाएको छ नेपाल प्रहरी अस्पताल अन्तर्गत यहाँ स्वास्थ्यतर्फ खुलाएको छ खुल्लामा 12 जना जम्मा 23 जनाको लागि। र यहाँ सङ्गीत, यहाँ हेर्नु नेपाल प्रहरी सङ्गीत विद्यालय अन्तर्गत खुलाएको छ सङ्गीतमा जम्मा 63 जनाको लागि खुलाएको छ। भारी सङ्ख्यामा खुल्लामा 34 र जम्मामा पद सङ्ख्या 63 जनाको लागि खुलाएको छ। र यहाँ सञ्चार निर्देशनालय अन्तर्गत रहेको छ इन्जिनियरिङमा 151 जना खुलाएको छ यो खुल्लामा र बाँकी सबै समावेश समूहमा र जम्मा 280 जनाको माग गरिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। महिलामा 26 जना, आदिवासीमा 40, मधेसी 34, त्यसै गरी दलित रहेको छ 28, पिछडिए 18, दलित 18 जनाको लागि खुलाएको छ र यहाँ पिछडिएको क्षेत्रमा 6 र जम्मा 280 जनाको लागि खुलाएको छ। यो चाहिँ प्राविधिक प्रहरी जवानतर्फ खुलाएको छ भारी सङ्ख्यामा नयाँ विज्ञापन। अब यहाँ 2 नम्बरमा दरखास्त दर्ता मिति, यहाँ तपाईँहरू यहाँ हेर्नु दरखास्त दर्ता मिति पद यहाँ रहेको छ प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षक। मिति 2082 12 महिना 25 गतेदेखि 2083 1 महिना 24 गतेसम्म ORMS online माध्यमबाट तपाईँहरू फारम भर्न सक्नुहुन्छ। र प्राविधिक प्रहरी जवानको तपाईँहरू यहाँ हेर्नु 2082 साल 12 महिना 26 गतेदेखि 2083 साल 1 महिना 31 गतेसम्म समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक तपाईँहरू स्वयं उपस्थित भएर तपाईँहरूले फर्म भर्नुपर्छ। 2082 साल 12 महिना 26 गतेदेखि 2083 साल 1 महिना 31 गतेसम्म तपाईँहरू फारम भर्न सक्नुहुन्छ। दरखास्त सङ्कलन, वितरण तथा दर्ता हुने स्थानहरू यहाँ रहेको छ। अनलाइन माध्यमबाट दरखास्त दिने पदहरूतर्फ यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदहरू यहाँ तपाईँहरू यहाँ हेर्नु। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थान रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु, नक्साल काठमाडौँ, नक्साल काठमाडौँ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र यहाँ अब ख नम्बरमा प्राविधिक प्रहरी जवान पदतर्फ रहेको छ। यहाँ हेर्नु प्राविधिक प्रहरी जवान कार्यालय र सम्पर्क नम्बर यहाँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, सम्पर्क नम्बर पनि दिएको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, त्यसपछि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटबल रूपन्देही, कर्णाली प्रदेशको यहाँ हेर्नु कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, र जिल्ला परिसर काठमाडौँ, जिल्ला परिसर ललितपुर, जिल्ला परिसर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै। अब तपाईँहरूको कुन प्रहरी तालिम केन्द्र नजिक लाग्छ त्यहाँ गएर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ 4 नम्बरमा दरखास्त दस्तुर। अब कुन पदमा फारम भर्नको लागि कति दरखास्त दस्तुर लाग्छ तपाईँहरू यहाँ हेर्नु। प्राविधिक प्रहरी नायब उपरीक्षकमा तपाईँहरू यदि फर्म भर्नुहुन्छ भने 2000 लाग्छ। तपाईँहरू यहाँ हेर्नु खुल्लामा 2000 र 20% लाग्छ तपाईँहरूलाई। समावेशी समूहमा फारम भर्नुहुन्छ भने 20% दरले लाग्छ, जम्मा 400, 2000 प्लस 400। अब यहाँ प्राविधिक प्रहरी निरीक्षकमा यहाँ खुल्लामा 1200 र 20% दरले समावेशी समूहमा जम्मा 240 लाग्छ, 1200 प्लस 240। प्राविधिक प्रहरी नायब निरीक्षकको यहाँ 700 प्लस 140, खुल्लामा फारम भर्यो भने 700 र समावेशीमा भर्यो भने 140 बुझाउनुपर्छ। प्राविधिक प्रहरी सहायक निरीक्षकको यहाँ खुल्लामा 500 र समावेशीमा 100 जम्मा 600 बुझाउनुपर्छ। प्राविधिक प्रहरी जवानमा तपाईँहरू यदि फर्म भर्नुहुन्छ भने तपाईँहरूलाई यहाँ खुल्लामा 300 लाग्छ प्लस 60 लाग्छ यो समावेशी समूहमा फारम भर्यो भने। अब उमेरको कुरा गर्दाखेरि यहाँ हेर्नु 5 नम्बरमा उमेर हद, अब पद र उमेर हद। प्राविधिक प्रहरी नायब परीक्षकमा 18 यहाँ 23 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, प्राविधिक प्रहरी निरीक्षकमा 20 वर्ष पुरा भई 32 वर्ष ननागेको, प्राविधिक प्रहरी नायब निरीक्षकको यहाँ रहेको छ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननागेको, प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि 18 वर्ष उमेर पुरा भई 28 वर्ष ननागेको र प्राविधिक प्रहरी जवानमा फारम भर्नको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको। यदि तपाईँहरू जवानमा फर्म भर्नुहुन्छ भने तपाईँहरूको 18 देखि 23 को बिचमा तपाईँहरूको उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ पुनः शर्तमा लेखेको छ, तपाईँहरू यहाँ पढ्नु।
6 नम्बरमा आवश्यक न्यूनतम योग्यता। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता, कति न्यूनतम योग्यता चाहिन्छ तपाईहरु यहाँ हेर्नु। जस्तै यहाँ प्राविधिक प्रहरी नायब निरीक्षक, यहाँ प्राविधिक प्रहरी नायब परीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदको लागि तपाईहरु यहाँ हेर्नु। नैतिक पतनदेखि नै कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, यहाँ आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौल, पुरुषको हकमा उचाइ घटीमा यहाँ 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी हुनुपर्छ भने महिलाको हकमा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी हुनुपर्छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने यहाँ र नेपाली नागरिक हुनुपर्ने। अब यो चाहिँ यहाँ प्राविधिक प्रहरी जवानको तपाईहरु यहाँ हेर्नु। भविष्यमा सामान्यतया यहाँ रहेको छ, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र यहाँ ख नम्बरमा प्राविधिक प्रहरी नायब परीक्षकदेखि प्राविधिक प्रहरी सहायक निरीक्षक पदहरूको लागि तोकिएको बमोजिम क्रमशः ख ग देखि ज सम्म अन्य योग्यता पुरा भएको सेम सेम रहेको छ। अब यहाँ सूचना प्रविधि निर्देशनालयतर्फ तपाईहरु यहाँ हेर्नु। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र यहाँ जस्तै प्राविधिक प्रहरी जवानमा फारम भर्नको लागि यहाँ हेर्नु तपाईहरु आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यो प्राविधिक प्रहरी जवानमा फारम भर्न सक्नुहुन्छ। तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ एकदमै राम्रोसँग यहाँ हेर्नु। परीक्षा विधि यहाँ रहेको छ, भिडियोलाई पज गरेर हेर्नु। परीक्षा सञ्चालन हुने स्थान रहेको छ, प्राविधिक प्रहरी जवानतर्फको रहेको छ, यहाँ हेर्नु। दरखास्त फारम वितरण तथा यहाँ दर्ता केन्द्र र परीक्षा सञ्चालन हुने स्थान तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर। अब यो चाहिँ सम्पर्क मिति कहिले हुन्छ तपाईहरुको यहाँ हेर्नु। सम्पर्क मिति तथा स्थान यहाँ रहेको छ। प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको सम्पर्क मिति चाहिँ 2083 2 महिना 23 गते नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.मा प्रकाशन गरिनेछ। 2083 कहिले 2083 2 महिना 23 गते तपाईहरुको सम्पर्क मिति हुन्छ। र प्राविधिक प्रहरी जवानको यहाँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2083 2 महिना 11 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट यतिमा समेत सो सम्बन्धी सूचना राखिनेछ। अब प्राविधिक प्रहरी जवानको सम्पर्क मिति 2083 2 महिना 11 गते हुन्छ। तपाईहरु यहाँ हेर्नु, भिडियोलाई पज गरेर पुनः के के लेखिएको छ तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। यो मिति 2082 12 महिना 20 गते यो विज्ञापन प्रकाशन गरिएको छ। यदि तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु फारम भर्नु। तपाईहरु यदि कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु प्राविधिक प्रहरी जवानमा फारम भर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।